म हुँ गौथली। म कुराले घरै छोप्यो, पिरले छोप्यो आँगन। सुखको बाटो खोज्दै हिँडे, दुःख बन्यो सहयात्री झन्। यो भाग्य भोकले कापे खुसी नलेखेको। म हुँ गौथली।
ए गौथली, मैले तिमीहरूलाई अघि नैदेखि ढोका खोल ढोका खोल भनिरहेको छु। तिमीहरू आएर ढोका खोल्छौ कि म लात्तरी हानेर ढोका खोल्छु? हँ?
आमा यस्तो नगर्नु न के, राति भइसक्यो, सुत्नु न आमा।
आमा सुत्नु न के, किन उरा यस्तो गर्ने राति?
आमा सुत्नु न के,
उजुली के गर्ने के हेर्न।
हेर्नु न दिदी मान्ने मान्नु आमा। आमा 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 सुत्नु न।
आमा आमा रात पऱ्यो के, सुत्नु न आमा, किन यसरी दुःख दिनुहुन्छ हामीलाई? उजुली त्यो साङ्लाले त आमालाई समात।
ए गौथली, तिमीहरू आएर ढोका खोल्छौ कि म लात्तरी हानेर ढोका खोल्छु? हँ?
यो समाएर बसे, म ढोका खोलिदिएर आउँछु ल।
ए हुँदैन, कहाँ गएछ?
बुवा, घर आउन किन ढिला गर्नुभएको? जाम हिँड्नु भित्र।
के रे के रे, घर आउन ढिला गर्नुभयो अरे? के अब म तेरो चालमा चल्नु पर्ने हो? ढोका खोल्नलाई पनि कति समय लाग्यो होइन? भित्र के गरेर मरेको थिइस्? हँ?
दिनभरि काम घरको धन्दा गर्दा गर्दै थकानले होला म त भुसुक्कै निदाएछु। तपाईँले बोलाएको त सुन्दै सुनिनँ। धन्न उजेलीले थाहा पाएर मलाई उठाइदिए, अनि हत्त न पत्त ढोका खोल्न आइहालेको बुवा।
ए घरको कामले गर्दा भुसुक्कै निदाएछु। त्यसो भए एउटा पोइ खोजेर पहिले जान त, सुख मिल्छ। लाज नभएकी नकचरी, अझ बहिनीले उठाएर ढोका खोल्न आएको भन्छस्।
बुवा, तपाईँलाई धेरै नै रक्सी लागेको जस्तो छ, जाम हिँड्नु भित्र।
रोएको नाटक गर्छस्? कहीँ नभए कि नक्कचरी
बुवा, तपाईँले यस्तो के भन्नुभएको आफ्नै छोरीलाई? अनि के बोल्नु भएको यस्तो? म तपाईँको छोरी होइन रे बुवा।
होइन, उठ जा। सुनिस्, मेरो रगत होइन त, जसको रगत नसामा बग्दैन नि उसको माया कहिले पनि यो मुटुसम्म पुग्न सक्दैन, बुझिस्?
ए बुढी हेर त, त्यो कान्छाले गौथलीलाई आफू बाँचुन्जेल कहिले सुख दिने भएन। बिचरा त्यो छोरीको मन कति रुँदो हो।
के गर्नु त बुढा, तपाईँको भाइलाई जति सम्झाए पनि लागेन त। बिचरा त्यो गौँथलीको जिन्दगी कलिलो आँखा र आँसु बगेरै जाने भयो।
बिचारीले यति सानै उमेरमा पनि कति आँसु झारेर बस्नु परेको छ। सायद त्यो आँसु जम्मा गरेको भए एउटा पोखरी नै बन्थ्यो होला।
कस्तो चाहिँ कोखमा जन्म लिन पुगेछ बिचारीले, यति सानो उमेरमा यत्रो दुःख खेप्नु परेछ।
बिचारी त्यो गौथलीले त्यसरी दुःख पाएको यो आँखाले टुलु टुलु हेरेर बस्न सक्दैन। बिचारीको कलिलो उमेर छ, बुद्धि बिग्रेर जे पनि गर्न सक्छ। म जान्छु, जसरी भए पनि गौथलीलाई आफ्नै घरमा लिएर आउँछु।
बुढा तपाईँ नजानुहोस् अहिले, तपाईँको भाइको बानी त तपाईँलाई थाहै छ, जे पनि गर्नु सक्छ। गौँथली हामीभन्दा धेरै बुझ्ने भइसकेकी छ, पिर नगर्नुहोस्।
हुन्छ नि त बुढी, तैँले भने पनि ठिकै हो। भोलि बिहान सबेरै गएर गौथलीलाई भेटेर आउँछु। आकाश पनि कालो निलो भइसक्यो, पानी पर्ला जस्तो छ है। जाउँ त भित्र जाउँ।
सुनि, मेरो रगत होइन, जसको रगत नसामा बग्दैन नि उसको माया कहिले पनि यो मुटुसम्म पुग्न सक्दैन। जसको रगत नसामा बग्दैन नि उसको माया कहिले पनि यो मुटुसम्म पुग्न सक्दैन।
धेरै बगायो भन्दैमा पीडा पनि सँगै बगेर जाने हो र?
आज बल्ल थाहा भयो उजेली, म त आफ्नै घरमा पराइरहेछु। अनि म कसको छोरी हो त?
त किन यस्तो कुरा गर्छस् दिदी? मान्छेलाई जन्म दिने रगतले होइन, साथीले मायाले आफ्नो बनाउँछ। अरू कुरा मलाई केही पनि थाहा छैन, त मेरो आफ्नै दिदी हो र यो कुरालाई कसैले बदल्न सक्दैन।
बदल्न सकिँदैन भनेर के गर्नु उजेली? मलाई त आज मेरो संसार नै भत्कियो जस्तो लागिरहेछ।
संसार भत्किएको छैन दिदी, म अझै तेरो साथमा छु। तर रोएर थाकिस् भने मेरो काँध छ, हिँड्न नसकेमा मेरो हात छ।
त मान्छे सानी भए पनि कस्तो बुझ्ने कुरा गर्छस् है उजेली।
दिदी, तँलाई थाहा छ नि, आमाले भन्नुहुन्थ्यो एउटै फुलको दुईटा पात हो हामी, एउटा ओइलायो भने अर्कोले जोगाउनु पर्छ। बुझिस्?
बुझे उजेली, बुझे।
बुझे भनिस्, मलाई एकदम खुसी लाग्यो। जाम दिदी, हिँड सुत्न, दुःखलाई यहीँ बाहिर छोडेर। रातले घामलाई कहिले लुकाउन सक्दैन। रात पनि धेरै छिपिसक्यो, हिँड सुत्न। भोलि सबेरै उठेर घरको सबै काम गर्नु छ। जाम हिँड गौथली, जाम।
जा उजेली, त गएर सुत्दै गर, म अहिले आउँछु।
ल ल, छिटो आइज नि फेरि, यहीँ बाहिर बसेर मन दुखाएर रुँदै बस्लास्।
रुन्न उजेली, रुन्न। त जस्तो आँटिलो साहसी बहिनी भएपछि पनि म रुन्छु होला त। त जा, म अहिले आउँछु। लाली, यो मान्छेको मन पनि कति अनौठो हुने रहेछ है। आफूले सारा संसार ठानेको ठाउँलाई पराई हो भनेर सुन्नु पर्ने रहेछ। रगतको सम्बन्ध गाढा हुन सक्ला, तर लाली मनको सम्बन्ध किन कमजोर हुन्छ होला है?
गौथली, नरु न नरु, म छु नि तेरो मनको कुरा सुनिदिने।
के पो गौथली तँलाई? अनुहार हेर्दा त बिरामी जस्तो देख्छु त। बाहिरै सुतिस् कि क्या आज त?
होइन होइन, कहाँ बाहिर सुत्नु, बिहान सबेरै उठेर घरको काम गर्दै थिएँ, भुसुक्कै निन्द्रा लाग्यो, म त सुतेछु। त्यही पनि तैँले मेरो किन मतलब गर्नु पर्यो, म बाहिर सुतौँ कि भित्र सुतौँ?
मतलब भएर त सोधेको नि, मतलब नभए त सोध्दै सोध्थिन नि।
ल ल भयो, मेरो मतलब राखिरहनु पर्दैन तैँले। सबैलाई अरूको कथा सुन्न त मन लाग्छ, तर पीडा बोक्दिनँ भने कसैलाई पनि मन लाग्दैन।
कस्तो कुरा गर्छ यसले पनि, पीडा बोक्न नसके पनि सुन्न त सकिन्छ नि। कहिलेकाहीँ मनको पीडा अरूलाई सुनायो भने मन हल्का हुने गर्छ क्या, भन्न।
मनको केही पीडा र घाउहरू शब्दले होइन, समयले मात्रै बुझ्छ, बुझिस्?
ठिकै छ, तर एउटा कुरा सुन गौथली, बिहान शीतले भिजेको फुललाई फक्रिनको लागि घाम नै चाहिन्छ, एक्लोपनले होइन। तैँले पनि कुरा बुझिस्? हेर्न, आमाले मही खान साह्रै रहर गर्नुभयो, त्यही भएर तेरो घरमा मही छ कि भनेर लोटा लिएर आएको। छ भने दे, छैन भने जान्छु म।
पख एकछिन। ल लोटा खा।
ए बिरे, मै लिन आएको होस्?
हजुर कान्छा बा, आमाले मही खान साह्रै मन गर्नुभयो, त्यही भएर हजुरको घरमा मही लिन आएको।
ल ल, मै लगेर तेरो आमालाई ढिट मर्ने गरी खुवा।
हस् कान्छा बा, अहिले म जान्छु। ल गौथली, म गएँ ल।
बुवा, तपाईँ भर्खरै उठ्नु भएको, मुख धुँदै गर्नु, म चिया बनाएर ल्याइदिन्छु।
म खान्न गौथली चिया, तिमीहरू नै बनाएर खाऊ। आज मेरो तल्लो गाउँतिर काम छ, म उतै गएर खान्छु। तँ चाहिँ घरमै आमा र बहिनीको राम्रोसँग ख्याल गरेर बस है।
लु आमा, मही लिएर आएँ मैले।
ओहो, ए पङ्खरा मै माग्न गएको त कति बेर लाग्यो के? झन् बेलैमा आउला, त्यो मैसँग अलिकति भात ढिँडो खाउला भनेको, तँ नि बेलैमा खाएर चाहिँ कान्डाको मेला जान्थिस् भनेको, जहाँ गयो त्यहीँ हराउने, जहाँ गयो त्यहीँ हराउने। हत्तेरी।
अब अरूको घरमा गएको भए हराउने बानी लाग्थेन होला। गौथलीको घरमा गएपछि त हराउने भइहाल्यो नि आमा।
त नकर, कुरा बुझ्दैन कुखुराले मुत्दैन भनेको यही हो।
हो, तैँलाई नै थाहा रहेछ। अघि गौथलीको घरमा म मैलिन जान्छु भन्दा आफू अघि सरेर म जान्छु भनेको होइन? अब अरूको घरमा मैलिन जानु परेको भए त मलाई पठाउँथिस् नि, गौथली घरमा त आफै गइहाल्ने भइस् नि।
होइन, यिनीहरू दिदीभाइ कति गनगन गरे एउटा सानो कुरामा। भयो त अब भेटै हुनु हुँदैन। ए बिरे, हेर बाबु, त त्यो गौथलीको पछि नलाग है, धेरै धेरै नजिक हुन नखोज।
छैन के आमा, छैन। म कहाँ गौथलीको नजिक हुन खोजेको हो र? त्यो गौथलीलाई के भएछ कुन्नी, रातभरि चिसो पिँढीमा बाहिर सुतिरहेको रहेछ। मैले किन बाहिर सुतेको भनेर सोद्धा त तँलाई के को मतलब भनेर पो भन्छ त। कति न मैले सोध्नै नहुने जस्तो। त्यसैले यही विषयमा कुरा गर्दा गर्दै ढिला भयो, अरू केही पनि होइन आमा।
ए कुरो त्यस्तो पो रहेछ है। के गर्ने, त्यो गौथलीले पनि साह्रै दुःख पाई। आमा चाहिनेको अवस्था त्यस्तो छ, बाउ चाहिँ सधैँ जाँड खाएर हिँड्छ, त्यसमाथि बहिनीको जिम्मेवारी पनि उसकै टाउकोमा परेको छ।
त्यही त आमा, त्यो गौथलीलाई त मान्नै पर्छ। जतिसुकै दुःख कष्ट भए पनि सहेर मनभित्र गुम्साएर अगाडि बढेको हुन्छ।
त्यसैले त छोरी मान्छे महान हुन्छन् भनेको नि बिरे। छोरी मान्छेहरू जीवनमा जस्तो सुकै अप्ठ्यारो समस्याहरू आइपर्दा पनि हिम्मत नहारिकन समस्यासँग जुधेर अगाडि बढ्छन्।
होइन है आमा, कुरा मात्रै गर्ने हो कि तरकारी पकाएर खाएर मेला पनि जाने हो, अहिले ढिला हुन्छ फेरि।
ल ल आइज यहाँ, आगै बलेन बाल त। म त यहाँ धुवा पनि म त्यो अलिकति चौलानी छ, भाँडालाई लिएर आउँछु। ल बहिनी।
ल यो मदनले त दाउरा पो चिर्लाएर छ। हुन त बर्खाको बेला छ, यसरी समयमा दाउरा चिरेर ओतमा राख्यो भने भोलि बुहारीलाई दाउरा बाल्न सजिलो हुन्छ।
हजुर ठुलोबा, बस्नुहोस् न। लक्ष्मी, ठुलोबालाई बस्ने कुरा देऊ न।
मालती, त्यो बस्ने कुरा ठुलो बालाई देऊ त।
ए पर्दैन पर्दैन थियोस्, सानो नानी खैल्यो बा। ल ल यतै बसौँ है। ल ल बा ल, आइया बाबै ल। अनि के छ बाबै तेरो हालखबर? यसो कहिले काहीँ त ठुलोबाउको घरतिर आए पनि त हुन्थ्यो नि, त आउँदैनस्। तेरी ठुली आमाले कुरा गर्दै थिए, त्यही भएर के गर्दैछस् भनेर बुझ्न आएको।
अब के गर्ने त ठुलोबा, घरको कामले गर्दाखेरि बाहिर निस्किनै पाएको छैन। अब हजुर आइहाल्नु भयो, म पनि ठुलोबाको घर गए जस्तै त भइहाल्यो नि। अनि ठुली आमालाई पनि ल्याउनु पर्थ्यो नि।
अब तेरी ठुली आमालाई यसो मदन छोराको घरमा जाउँ त सकै भनेर भने त हो नि, मानिन। अब भोलि पर्सि जाउँला भने, त्यही भएर म एक्लै आएको।
ल ल ठुलोबा। लक्ष्मी, ठुलोबाको लागि चिया बनाएर लिएर आइदेऊ न।
हुन्छ हुन्छ, अब मेरो काम नै त्यही छ नि।
ठुलोबा आउनु, यता बस्नु। पानी नि सिमसिम पर्न लाग्यो।
होइन केटा, हिजो राति 12 बजे गौथलीलाई तेरो कान्छो बाउले पिटेको हो कि के हो, निकै हल्ला खल्ला थियो त। तैँले यो कुरो थाहा पाएको छ कि छैनस्?
छैन ठुलोबा, मलाई त केही पनि थाहा छैन। खासमा हिजो राति के भएको थियो र?
अब थाहा पनि कसरी पाउँथिस्? तेरो कान्छो बाउ कान्छी आमा बहिनी बस्ने डाँडा पारी, तँ बस्ने डाँडा वारी। म पो नजिक छु र हल्ला खल्ला भएको पनि थाहा पाउँछु, तैँले त कसरी थाहा पाउनु?
ठुलोबा, तपाईँ बहिनी र आमाको नजिकै हुनुहुन्छ र त म ढुक्क छु। अब मेरो भागमा आउँछ यही पर्यो, के गर्ने त? खासमा हिजो राति के भएको थियो ठुलबा, मलाई भन्नुहोस् न।
मैले भनिहालेँ नि त, तेरो कान्छो बाउले गौथलीलाई पिटे जस्तो लागेको थियो मलाई र तेरी ठुली आमालाई। हेर मदन, अब यसरी हुँदैन बाबै, यसरी बसेर हुँदैन। जा तँ गएर गौथलीलाई सबै कुरा भन्ने।
हुँदैन ठुलोबा, हुँदैन। मैले यो कुरा गौथलीलाई गएर सुनाएँ या उसको कानमा पर्यो भने मात्र घर बिग्रिनु त के, भत्किएर खरानी हुन्छ।
तैँले पनि कुरा त ठिकै गरे हो मदन, तर सत्य कुरो लुकाएर कहाँ हुन्छ र बाबै?
बाजे, मेरो बाबाले के कुरा लुकाउनु भएको मलाई भन्नुहोस् त। म गएर गौथली फुपूलाई सबै कुरा भनिदिन्छु।
छोरी, भित्र मम्मीले चिया पकाउँदै हुनुहुन्छ, जाऊ गएर मम्मीलाई सघाऊ। चिया पाकिसकेको छ भने बाजेको लागि चिया लिएर आइदेऊ।
हस्।
ठुलबा, सत्य कुरा के हो भनेर त्यो गौथली र उजेलीको कानमा चाहिँ कहिले पनि नपरोस् है।
त जहिले पनि यसै भन्छस् मदन। हेर बाबै, एउटा सत्य लुकाउनलाई 100 झुट बोल्नुपर्छ। के हामी सधैँभरि सत्य लुकाउन झुटै बोलिरहने हो त?
के गर्नु त ठुलोबा, म झुटलाई सही त भन्दिनँ, तर गौथली र उजेलीको सम्बन्ध खुसीको लागि भए पनि मैले मनमाथि ढुङ्गा राखेर झुटको भारी बोक्नु परेको छ।
अब के गर्नु त मदन, जहिले पनि त यसै भन्छस्, त्यो गौथली र उजेलीको खुसीको लागि जे पनि गर्न तयार छु भन्छस्। आमा एउटै हो, बहिनीहरू साक्षी हुन्, मैले के भन्नु र? ल मदन, तँलाई जे गर्दा खुसी लाग्छ त्यही गर। अहिले म लागेँ है त।
ठुलोबा, लक्ष्मीले भित्र चिया बनाउँदैछ, बस्नु न, चिया खाएर जानु।
होइन होइन बाबु, पर्दैन। अब तेरो स्वास्नी चिया बनाउन गयो कि अहिले चाहिँ ल्याएकी होइन, बरु घरमै गएर खान्छु। ल।
एकछिन बस्नु भए पनि हो, पानी पर्न लाग्यो।
उजेली, कहाँ जान लागि त हतारिँदै?
काहीँ पनि होइन दिदी, यसो गाउँतिर घुम्न जान लागेकी।
अब अहिलेसम्म गाउँ डुल्न नजाने मान्छे होइन, तँलाई आज चाहिँ कहाँबाट गाउँ डुल्न जान मन लाग्यो? कहाँ जान लागेकी होस्, मलाई नढाँटिकन भन्दा उजेली।
काहीँ पनि होइन कि दिदी, म दाईको घर जान लागेको।
किन जानु पर्यो र दाईको घर? भाउजूले हामीलाई देख्नै सक्दैनन्, पर्दैन त नजा। दाई बेला बेलामा यता आइराख्नु भएकै छ, भेट भएकै छ त।
मलाई दाईसँग भेटेर कुरा गर्नु छ, त्यही भएर जान लागेकी। भाउजू रिसाएर के भयो त? दाई त हाम्रो हो नि, दाईसँग भेट्नै नहुने हो र? म गएर भेटेर फर्किहाल्छु।
कस्ती छ कि यो उजेली पनि, केही कुरा सुन्दै नसुनी गई।
हेर, गौथलीको बुवा त यहाँ रक्सी खाएर लम्पसार परेर बस्नुभएको रहेछ। काका, ए काका, उठ्नु, कहाँ बाटोमा सुत्या, घर जानु।
उजेली, त त कहिले पनि एक्लै आउँथिनस्, गौथली खै त?
दाई, दिदी त घरमै आमालाई हेरेर बसिरहनु भएको छ। मलाई पनि यहाँ त आउन मन लागेको थिएन भाउजूको बानी व्यवहारले गर्दाखेरि, तर तपाईँलाई एउटा कुरा सोध्छु भनेर मन नलाई नलाई भए पनि आएको।
होइन, यसले कस्तो कुरा गर्छ? के कुरा सोध्न आएको? आफ्नो दाइलाई नभनेर कसलाई भन्छस्? ढुक्कसँग भन्।
दाई, हिजो बुबाले दिदीलाई धेरै गाली गर्नुभयो, अनि त मेरो रगत होइनस् पनि भन्दै हुनुहुन्थ्यो। गौथली दिदी बेसरी रुनु पनि भयो। खासमा कुरा के हो दाई? यो कुरा पक्कै पनि तपाईँलाई थाहा हुनुपर्छ। तपाईँ मेरो दाई अनि गौथली मेरो दिदी होइन र?
कसले भन्यो तँलाई गौथली तेरो दिदी अनि मेरो त दाइ होइन भनेर? बुवाको कुरा सुनि छैन? रक्सीले मातेको बेलामा बोलेको हुनुपर्छ। रक्सीले मातेर बोलेको कुरा पनि पत्याउँछस्? यस्तो कुरा मेरो अगाडि त गरिस्, आइन्दा अरूको अगाडि झुक्केर पनि नगरेस्।
हस् हुन्छ दाई, अहिले म जान्छु।
फुपू म पनि जान्छु नि। हिजो गौथली फुपूले म लिन आउँछु भन्नुभएको थियो, आउनु नै भएन। म तपाईँसँग जान्छु नि है।
जाऊ जाऊ छोरी। अनि सुन त उजेली, भरे रात पर्नुभन्दा अगाडि नै तेरो भदैनीले लिएर आइदियो नि फेरि।
हस् हुन्छ दाई, जामिन नानी, अहिले म जान्छु।
पर्दैन पर्दैन, किन जानु पर्यो?
के हुन्छ त भाउजू, नानी मसँग हाम्रो घर जानलाई? त्यही पनि थियो हाम्रो मात्र घर र नानीको पनि त हो नि। नानी हिँड जाऊँ।
के को टल्ल परेर हेरेर बसिसक्छौ? छोरीलाई नै पठाइहाल्यौ, तिमी पनि जाऊ अब।
गौथली।
आमा,
आमा, आमा, आमा, गौथली, तेरो तेरो बुवा, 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 बुवा। आमा।
छानो चुइदा चुइदा मनभित्र वर्षा पर्यो। आफ्नै भन्ने मान्छेबाट आज मेरो विश्वास मर्यो। पखेटामा घाउ बोकेर उड्न खोज्ने चरी हो, म हुँ गौथली। म कुराले घरै छोप्यो, पिरले छोप्यो आँगन। सुखको बाटो खोज्दै हिँडे, दुःख बन्यो सहयात्री झन्।